भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नारायणगढ मुगलिन सडकको सिमलतालमा भएको दुर्घटनामा बेपत्ता भएकाहरू जीवित नभएको बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले 28 असारमा दुर्घटनामा परी बेपत्ता भएकाहरू जीवित भेटिने आशा मरेको भन्दै शवको खोजी कार्य भने जारी रहेको बताए।
मुगलिन सडकमा यातायात दुर्घटना भएर ज्यान गुमाउनेहरू अर्थात् बेपत्ता हुनेहरू अहिलेसम्म उहाँहरूको लास समेत पत्ता लागेको अवस्था छैन। यस्तो अवस्थाबाट देश गुज्रिरहेको छ र यसमा ज्यान गुमाउनेहरूप्रति सर्वप्रथम त म ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ताहरूको खोजी जारी छ। हामीलाई लगभग विश्वास नै छ कि उहाँहरू बेपत्ता हुनुभएको छ, उहाँहरू जीवित हुनुहुन्छ भन्ने त छैन, तर पनि सास नभेटुन्जेल आस हुन्छ भन्नेको छ। उहाँहरूका आफन्तजनहरूले हामी सबैले उहाँहरू जीवित रहनु भएको छ कि भन्ने आश राख्ने त एउटा कुरा भयो, तर उहाँहरू बेपत्ता हुनुहुन्छ अहिलेसम्म र उहाँहरूप्रति पनि म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली नै अर्पण गर्न चाहन्छु र परिवारजनहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। र कैयौँ घाइते हुनुभएको छ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूको उपचारका लागि नेपाल सरकारको तर्फबाट विभिन्न स्थानहरूमा पहल भइरहेको अवस्था छ, उहाँहरूको उपचार भइरहेको अवस्था छ र राज्यले त्यसमा जिम्मा लिएकै अवस्था रहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
उनले मन्त्रालयमा फाइलहरू थन्क्याएर राखिएको भन्ने विषय सांसदहरूले उठाइरहेको भन्दै कुनै पनि फाइलहरू बिना कारण मन्त्रालयमा नरोकिने जानकारी गराए।